आगामी स्वतन्त्रता दिवसलाई लिएर खरसाङ नगरपालिकाको पहलमा आज खरसाङमा एक सभा सम्पन्न भएको छ। उक्त सभा खरसाङ नगरपालिकाको बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान ब्रिग्रेन गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। सभामा आगामी स्वतन्त्रता दिवस समारोह पालनलाई लिएर विभिन्न सरसल्लाहहरू र कार्यक्रम विषयमा छलफल गरिएको छ। सभामा खरसाङ क्षेत्रमा रहेका विभिन्न विद्यालयका विद्यालय प्रमुखहरू, विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरू र जनप्रतिनिधिहरू उपस्थित रहेका थिए। सभालाई सभासद श्याम शेर्पा, पेवेन्द्र गुरुङ, जोगेन्द्र प्रसाद, खरसाङ नगरपालिकाका भाइस चेयरम्यान सुभाष प्रधान, सभाध्यक्ष खरसाङ नगरपालिकाका चेयरम्यान ब्रिगेन गुरुङ लगायत अन्यहरूले वक्तव्य राखेका थिए।
कतिजनाले यो भन्छु, त्यो भन्छु अथवा यो हुनुपर्ने भन्ने पनि थियो होला र त्यसलाई हामीले वाट्सएप ग्रुप बनाउँदैछौँ र वाट्सएप ग्रुप लास्ट इयरको पनि छ, तर त्यसलाई हामी नयाँ वाट्सएप योपालि आजको एटेन्डेन्स लिएर अनि त्यसमा अरू एडिसन गरेर चाहिँ र जतिजना तपाईँहरू आउनुभएको छ, कसैले सिग्नेचर गर्नुभएको छैन भने एटेन्डेन्स सिटमा सिग्नेचर गरिदिनुहोस्। र गुरु पूर्णिमाको दिनमा तपाईँहरू गुरुहरूलाई मेरो अलग्गै प्रकारको रेस्पेक्टफुल नमन र गुरु इज गुरु। र त्यही प्रकारले त्यो गर्दै अघि मैले क्रिस्पिन छेत्रीको नाम सम्झिरहेको थिएँ। यहाँले Kurseong Sub Divisional Sports Association, यो हुन त मैले भनिरहने यो पिँढी त होइन, तर पनि हामीले पहिला केएसएसए भनेर थियो है, हामी थियौँ त्यति बेला पनि। पछाडि खरसाङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसन बन्यो, त्यहाँदेखि अहिले फेरि केएसएसए नै बन्यो। यसको कतिवटा अफिसियल अब्लिगेटरी नियमहरू पालन गर्नुको लागि चाहिँ र उहाँको तर्फबाट क्रिस्पिन छेत्रीको पनि कुरा गर्नु। Crispin Chhetri is a pride of Kurseong, not only of Kurseong but हाम्रो पहाड तराई सबै ठाउँका हाम्रो भारतको नै एउटा गर्वको माने व्यक्तित्व हुनुहुन्छ र हाम्रै खरसाङमा उहाँ अहिले पनि हुनुहुन्छ र विभिन्न समुदायहरूले, विभिन्न अफिसर्सहरूले, विभिन्न पर्सनालिटिजहरूले गएर उहाँसँग भेट गर्नुहुँदैछ। र यदि उहाँ यहाँनिर 15 अगस्तसम्म रहनुहुन्छ भनेदेखि चाहिँ उहाँ महिला All India Football Women's Football एसोसिएसनको कोच, नेसनल कोच हुनुहुन्छ र यसपालि उहाँले हाम्रो टिमलाई आफ्टर इन्डियालाई after 22 years of gap अस्ट्रेलियामा खेल्ने मौका प्राप्त गरेर आउनुभएको छ। र let us give a big hand for Crispin Chhetri from here from this arena. Okay, र त्यसले गर्दाखेरि अब यहाँ मैले एक दुईवटा पोइन्टहरू नोट गरेको थिएँ। हामीमा जस्तै हामीले हाम्रो बडा बाबु श्री सुरेन कटुवाजीले स्कुलकै मात्रै कुरा गर्दा 27वटा स्कुललाई इन्भिटेसन पठाइएको थियो।
अहिलेसम्म गरेको छैन होला, त्यसले नै होला। तर अब पास्टमा जे भयो त्यो छोडिदिउँ होइन, अगाडि अब हामीले के गर्दाखेरि चाहिँ एउटा खरसाङकै नाम रहन्छ। यो त अब सबैको इन्टरनल फिलिङ हुनु पऱ्यो नि त। अब यो 15 अगस्त अब एउटा इन्डिपेन्डेन्ट डे, स्वतन्त्र दिवस, हामी स्वतन्त्र भएको हामी सबैजना, र त्यसलाई खुसी एउटा उत्साहको साथ मनाउनु पर्छ नि त होइन। त्यो होइन कि अब म्युनिसिपालिटीले एउटा गाइडलाइन फ्याँक्यो, उनीहरूले एउटा चिठी दियो, तपाईँहरू आउनुभयो, स्टुडेन्टहरू ल्यायो, मार्च पास गर्यो, त्यतिमै सीमित चाहिँ नबसौँ न। मलाई लाग्छ तपाईँहरूको सबैकोमा राम्रो राम्रो आइडियाहरू छ, तर तपाईँहरूले आइडिया दिनु भएन, त्यो सायद इम्प्लिमेन्ट हुँदैन भन्ने सोच हो कि या के हो कि। जस्तो डाउनको मिसले एउटा राम्रो दिनुभयो, विगतमा नि हामीले त्यो कुरा गरेको छौँ र एउटा ग्राउन्डको समस्या त छ अब, तर अब जे छ त्यसमै, किनभने अहिले हाम्रो हातमा त्यस्तो समय पनि छैन कि हामीले काहीँ नयाँ जग्गा सोचेर, जस्तो अब गोथल्समा गर्नु सक्छौँ, तर स्टुडेन्टहरूलाई लिएर जाने प्यारेन्ट्सहरूलाई गोथल्समा निकै नै टाढो पर्छ, त्यो अप्ठ्यारै हुन्छ। र नियरेस्ट अब टाउनको नियरेस्ट त्यहीँ अब मन्डेभिटी अब एकदम सुइटेबलै छ जग्गा त, र त्यो मार्च पास हामीले रोडबाट सुरु गर्नु सक्छौँ। केही काहीँ न काहीँबाट एउटा नयाँ सुरुवात त गर्नु पऱ्यो नि, चेन्जेस देखाउनु हो भने। किनभने हामी जहिले पनि त्यो पुरानो प्याटर्नमै हुन्छौँ, त्यो पुरानो लिस्ट हेर्छौँ, अब त्यही पुरानो लिस्ट अनुसार नै हाम्रो प्रोग्राम भएको हुन्छ। र नयाँ कुरो हामीले गर्नु चाह्यो भने चाहिँ गर्नु सक्छौँ, त्यसको लागि त्यस्तो फन्ड लाग्छ भन्नेले जे बजेट हुन्छ त्यसमा हामी गर्नु सक्छौँ। तर अब तपाईँहरूले चाहिँ नयाँ हिचकिच चाहिँ सुझाउ चाहिँ दिनुहोस्। र तपाईँहरूलाई चाहिँ म त्यही रिक्वेस्ट गर्नु चाहन्छु कि तपाईँहरू पनि एकदमै त्यही कमिटीको एउटा सदस्य भएर, अर्गनाइजिङ कमिटीकै सदस्य भएर नै त्यो दिन चाहिँ त्यहाँ उपस्थित भइदिएको हुनुपर्छ। अब हामी चाहिँ नानीहरूलाई लिएर अब यहाँ अघि भिसी सरले जुन चाहिँ सभा सुरु गर्नुभयो त्यसको नरिसाउनु, म अलिकति तपाईँहरूको हेल्प चाहिन्छ, तपाईँहरूको हेल्पले गर्दा भयो, त्यो शब्द अलिकति मन परेन मलाई।
तपाईँहरूको सहभागिता हेल्प मागेको होइन नि तपाईँहरूलाई, यो त सबैको प्रोग्राम हो, तपाईँ सबैको सहभागिता हुनुपर्छ। त्यसले गर्दा अब हेल्प माग्दाखेरि त के हुन्छ, यो यतिले चाहिँ अर्गनाइज गर्यो, तपाईँले चाहिँ हेल्प गर्नु आएको जस्तो अब तपाईँहरूलाई त्यस्तै लाग्यो होला। यो हेल्प मागेको होइन नि, तपाईँहरूको सहभागिता चाहिन्छ। तपाईँहरूले एज अ मेम्बर भएरै खटिदिनुपर्छ भन्ने हाम्रो चाहिँ त्यो हो सोच।
नमस्कार। र आज खरसाङ नगरपालिकाको पक्षबाट खरसाङका जति पनि स्कुल्सहरू छ, स्कुल हेड्सहरूलाई निमन्त्रणा गरेको थियो। त्यो सँगसँगै जति पनि खेलकुदमा सम्बन्धित सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ। त्यो सँगसँगै भूतपूर्व सैनिक गाइड एन्ड स्काउट्सको पक्षबाट पनि सबैलाई हामीले निमन्त्रणा गरेको थियौँ। कारण प्रति वर्ष झैँ यस वर्ष पनि खरसाङमा भव्य अनि सभ्य रूपमा स्वतन्त्र दिवस मनाउने र कस्तो प्रकारले मनाउनु पर्ने यो विषय लिएर चर्चा परिचर्चा गर्नको निम्ति प्रत्येक स्कुलहरूको हेड्सहरूलाई हामीले बोलाएको हो र उहाँको सुझाव र सल्लाह अनि उहाँको सहयोग बेगर स्वतन्त्र दिवस सफल हुन सक्दैनन् र त्यसले गर्दाखेरि सबै महानुभावहरूको उपस्थितिमा आज श्रीमान बिगेन गुरुङको अध्यक्षतामा सभा सम्पन्न गरियो र त्यसमा हाम्रा जति पनि उपस्थित सदस्यहरूले सुझावहरू राखेको थियो भनेदेखिलाई हाम्रो भूतपूर्व नगर पार्षद एवं ब्याडमिन्टन एसोसिएसनका अध्यक्ष श्रीमान प्रेमेन्द्र गुरुङज्यूले पनि सुझावहरू राखेको थियो। त्यसरी नै गाइड एन्ड स्काउट्सको पक्षबाट पनि जोगेन्द्र सरहरूले राख्नुभएको थियो र भूतपूर्व सैनिकबाट पनि राखिएको थियो र सबैको सुझाव अनुसार यसपालि भव्य अनि सभ्य रूपमा खरसाङको मन्टेबी ग्राउन्डमा नै 15 अगस्त सम्पन्न गरिने एउटा सभामा निधो भएको छ र आगामी अर्को सभा पनि आजकै सभामा निर्णय लियो कि फेरि पनि अर्को एउटा सभा गरिने र कतिवटा स्कुल्सहरूले अनुपस्थिति रहेको र कतिवटा स्कुल्सहरूले अझै पनि कार्यक्रमहरू थप कार्यक्रमहरू दिने उहाँहरूको एउटा हामीले अनुरोध पनि गरेको थियौँ र उहाँहरू स्कुलमा गएर सभामा सल्लाह परामर्श गरेर र अर्को दिन पनि उहाँहरूले एउटा कार्यक्रमहरू ल्याइदिन्छ भन्ने आशा व्यक्त गरेर अर्को सभा गरिनेछौँ। र खरसाङ महकुमा स्तरीय खरसाङ सब डिभिजनमा जति पनि स्कुल्सहरू छ यो खरसाङ क्षेत्रमा जति पनि हाई स्कुल्सहरू माध्यमिक होस् या आइसिएससी होस् उहाँहरूको टपर्सहरूको लिस्टहरूलाई प्रति वर्ष नै हामीले नानीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू गर्थ्यौँ र टपर्सहरूको लिस्टहरू पनि हामीले माग्यौँ र त्यसरी नै जति पनि खरसाङलाई माया गरेर अनि खरसाङको निम्ति खरसाङको नाम उच्च स्थानमा राख्ने कतिपय चाहे खेलकुद सङ्घ क्षेत्रबाट होस् चाहे त्यो सोसियली क्षेत्रबाट होस् उहाँहरूलाई पनि एउटा सम्मान गर्ने कार्यक्रम निधो गरेको छौँ। त्यस सँगसँगै जति पनि देशलाई रक्षा गर्दा गर्दै प्राणको आहुति दिने वीर वीराङ्गनाहरूको परिवारलाई पनि एउटा सम्मान गरिने र फ्रिडम फाइटर जति पनि स्वतन्त्र सेनानीहरूको परिवारलाई पनि सम्मान गरिने कार्यक्रम र त्यो सँगसँगै रोमाञ्चित एउटा मनोरञ्जन तर्फका एउटा फेस्टिभलको रूपमा प्रति वर्ष चाहिँ योपालि पनि खरसाङको मन्डीभिटमा सभा गरी 15 अगस्त गरिने निधो हजुरहरूलाई यो च्यानल मार्फत जनाइरहेको छु। धन्यवाद।